धान दिवसलाई चाहिँ सम्पन्न गर्नको लागि पाल्नुहुने आदरणीय दिदीभाइ, दाजुबहिनी, आमा बुवा र कृषक दाजुभाइ दिदीबहिनीहरू र आदरणीय मेरा साना साना विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो एकदमै उत्साहको रूपमा चाहिँ हामी यो साँगुरीगढी गाउँपालिकाको चौथो धान दिवस कार्यक्रम हामी यो कुशेटारमा आइरहेको छौँ। यो सफल पार्नको लागि यहाँहरूको धेरै ठुलो महत्त्व र भूमिका रहनेछ भन्ने कुरा आश गरेको छौँ। अब विशेष गरेर चाहिँ हाम्रो यो किसानको श्रमको सम्मान गर्ने, किसानलाई चाहिँ हाम्रो यो खाद्य सुरक्षाको पहिलो हाम्रो बाली, मुख्य बाली भनेकै धान हो। धानको चाहिँ खेती आज औपचारिक रूपमा यो असार 15 को दिन चाहिँ सुरु भएको छ। यसमा चाहिँ हामी किसान दाजुभाइ दाजुबहिनीहरू, बुवा आमाहरू यो धान खेतीबाट चाहिँ हाम्रो खाद्य सुरक्षा र हाम्रो मुख्य बालीको आधारलाई चाहिँ सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ र धान खेतीलाई चाहिँ अझ व्यावसायिक तरिकाले र उच्च उत्पादन गर्ने हिसाबले एकदमै उन्नत हाइब्रिड जातका धानहरू लगाएर यहाँको उत्पादन बढाउने हिसाबले र यहाँको जलवायु अनुकूलन हिसाबले चाहिँ हाम्रो धान उत्पादनलाई वृद्धि गर्ने हिसाबले यो चौथो पालिकाको चाहिँ हामी धान दिवस कार्यक्रममा चाहिँ हामी उपस्थित भएका छौँ। यो धान दिवस चाहिँ हामी एकदमै यहाँहरूको उत्साह, हौसला र हाम्रो किसान दाजुभाइको लागि चाहिँ हाम्रो यो सुरुवाती धान दिवस सुरुवाती खेती भएकोले गर्दाखेरि यो मेला, यो रोपाइँ महोत्सवमा चाहिँ सम्पन्न गर्नको लागि यहाँहरू विभिन्न ठाउँबाट यो अमूल्य समय लिएर, अमूल्य यो दिनलाई लिएर यहाँ आइदिनु भएको छ। यो टाइम दिनुभयो, यो समय दिनुभएको भए यहाँहरूलाई हाम्रो साँगुरीगढी गाउँपालिका कृषि विकास शाखा लगायत सम्पूर्ण गाउँपालिकाको टिमबाट यहाँहरूलाई हार्दिक स्वागत, हार्दिक नमन र यहाँहरूले यो दिवस चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ, अन्तिमसम्म बस्नुहुनेछ भन्ने आशय राख्दै यो धान दिवसको कार्यक्रममा आइदिनु भएकोमा हार्दिक सम्पूर्णमा स्वागत गर्दै म यो स्वागत भन्न चाहन्छु। धन्यवाद।
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा हाम्रो आज कार्यक्रमको रूपरेखा हजुरहरूमा सुनाउन चाहन्छु। यस औपचारिक उद्घाटन कार्यक्रम पश्चात हिले दौड प्रतियोगिता महिला र पुरुषको रहेको छ। त्यसपछि हाम्रो अर्को कार्यक्रम रहेको छ सामूहिक धान रोपाई कार्यक्रम। हिले दौड प्रतियोगितामा भाग लिनु इच्छुक महिला तथा पुरुष सहभागीहरूलाई म नाम टिपाउनका लागि हार्दिक अनुरोध गर्दछु अगाडि आएर।
कार्यक्रम सञ्चालिकाज्यू, र आज कृषि नै जीवनको मूल आधार, जलवायुमैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ २३औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव २०८३ को उद्घाटन समारोहका सभाध्यक्षज्यू, अधिराज्यभरिमा विशेष कृषि क्षेत्रमा चाहिँ बढी आबद्ध भएका हामी आम नागरिक बसोबास गर्ने भएको हिसाबले यो हाम्रो एकदमै महत्त्वपूर्ण विशेष कार्यक्रम छ। यो कार्यक्रमले एउटा कृषिको कार्यक्रम, कृषिसँग सम्बन्धित कार्यक्रम, जुन यो कृषकहरूले मेहनत गरेर परिश्रम गरेर जुन आफूले उब्जाएको उत्पादन खाद्य तर्फबाट चाहिँ हाम्रो सबैजना सबै क्षेत्रको मान्छेले एउटा खान पाएर एउटा बाँच्ने आधार भएको हिसाबले हामी कृषि समूहलाई, कृषक जति पनि कृषक दाजुभाइ दिदीबहिनीहरू, कृषक नागरिकहरूलाई हामी एकदमै उच्च सम्मान गर्नुपर्छ। किनभने उहाँहरूको मेहनत र उहाँहरूको यो परिश्रमले गर्दाखेरि आज हामी सबै क्षेत्रको व्यक्तिहरू, सबै क्षेत्रको चाहिँ व्यक्तित्वहरू, मानिसहरू हामी बाँच्नुपर्नेछ। किनकि उहाँहरूको यो कृषकहरूको मेहनत यदि नगर्नु हो भने, उहाँहरूले यो उत्पादन क्षेत्रमा उहाँहरूले परिश्रम नगर्ने हो भने हामी के खाएर बाँच्ने, के कसरी जिउने भन्ने एउटा प्रश्न खडा हुनेछ। तसर्थ आज हामी यो कार्यक्रम विशेष गरेर कृषकहरूलाई प्रोत्साहन गर्नको निम्ति, कृषकहरूलाई थप हौसला उत्साहित गर्नको निम्ति यो एकदमै साँगुरीगढी गाउँपालिकाले आज असार 15 गतेको दिन यो कार्यक्रम आयोजना गरेछ। यो कार्यक्रमप्रति म साँगुरीगढी गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण पालिकाका टिमलाई विशेष विशेष धन्यवाद दिँदै जति पनि हाम्रो आम यहाँ उपस्थित भएका कृषक दाजुभाइ दिदीबहिनीहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई विशेष विशेष राष्ट्रिय धान दिवसको शुभकामना व्यक्त गर्दै मेरो थोरै भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
कृषि नै जीवनको मूल आधार भनेर 23औँ धान दिवसको रूपमा राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2083 को लागि हाम्रो साँगुरीगढी गाउँपालिकाले आयोजना गर्नुभएकोमा हाम्रो सिद्ध सहकारी संस्थाले सहजीकरण गर्यो हैन, सहजीकरण गरिदियो। त्यसमा हाम्रा किसान दाजुभाइहरू सबैजना हैन जस खुसीका साथ सबै जमाउनु भएछ भन्दै म यहाँबाट बिदा हुन्छु।
दाजुभाइ दिदीबहिनीहरू सबैमा राष्ट्रिय धान दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। खास गरिकन आज ऐतिहासिक दिन रहेको छ। हामीले धानमा आत्मनिर्भर बन्नुपर्ने भएको छ र सम्भावित धानहरूमा बिउ मलको प्रयोग गरेर अत्याधुनिक ढङ्गको आधुनिक प्रविधिको प्रयोग गरेर हामीले धानमा आत्मनिर्भर बन्नुपर्ने आजको आवश्यकता रहेको छ। त्यसैले यो महान पर्वको दिन रूपमा रहेको छ। मानो खाँदै मुरी उत्पादन गर्दै वर्षभरिलाई पुग्ने धान हामी सबै नेपालीले उत्पादन गर्न सकौँ, हामी कृषकको दिनचर्या सफल बन्न सकोस् र आजबाट सुरु भएको धान दिवसको यो महान काम एकदमै सफल होस्। यो उर्वर भूमिलाई हामी धेरै उर्वर भूमिबाट धेरै धेरै उत्पादन गर्न सकौँ। हाम्रो प्रत्येक पसिना, मल, बिउ त्यसको चाहिँ गुणात्मक उत्पादकत्व बढाएर कृषि क्षेत्रमा व्यवसायीकरण, आधुनिकीकरण र औद्योगिकरण गर्न सकौँ। कृषि क्षेत्रबाट खास गरी उपभोगजन्य वस्तुहरू हामीले खरिद गर्नु नपरोस्, आफैमा धानिन सकिने गरी हामीले उत्पादन बढाउन सकौँ, उत्पादन क्षमता बढाउनु पर्ने भएको छ भन्दै यो धान दिवसको यो आजको यो महोत्सव 2083 रोपाइँ महोत्सवको रूपमा अब शुभारम्भ हुन लागेको हुनाले सम्पूर्णमा यो हाम्रो परम्परागत कृषि प्रणालीमा आधुनिकता ल्याउन जरुरी छ। हामी लगभग 60% जनता अझै पनि कृषिमा आधारित भएको हुनाले र कृषि क्षेत्रबाट उपभोग गर्ने वस्तु चाहिँ अझै पनि आयात गर्नुपर्ने भएको हुनाले हामीले आफैले धानिन सक्ने गरी यो धान उत्पादन कृषिजन्य वस्तुमा उत्पादन बढाउन आवश्यक छ भन्दै आजको यो असार 15 धान दिवस अनि दही चिउरा खाने पनि दिन भनिन्छ। सबैको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु र कृषि क्षेत्रमा उत्पादकत्व बढाउनु पर्ने आजको आवश्यकता रहेको छ र हामीले कृषि क्षेत्रमा आज पनि कतिपय जग्गाहरू बाँझो भइरहेको अवस्था छ। त्यसैले हामी सबैको ध्यान आकर्षण हुनुपर्दछ। हाम्रो यो हामी आफै धानिन सक्ने गरी हामीले आयात गर्नु नपरोस् र हामीले धान उत्पादन गर्न सकौँ र हाम्रो आयातमा पनि कमी होस् भन्दै कृषि प्रधान देश भएको हुनाले आजको धान दिवसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा कृषि क्षेत्रको उत्पादकत्व बढाउँ र यो रोपाइँ महोत्सवलाई सफल पारौँ भन्दै धान दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हवस् त, नमस्कार।
आज यस कार्यक्रम जुन छ धान दिवस तथा रोपाइँ महोत्सव जुन 23औं सत्रमा चलिरहेको छ, साँच्चै नै धान हाम्रो सांस्कृतिक परम्परागत रूपमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने बाली रहेको छ। यस बाली हाम्रो देशको एउटा महत्त्वपूर्ण खाद्यान्न बालीको रूपमा रहेको छ, जसको 13% योगदान कुल ग्रास उत्पादनमा रहेको छ। त्यसैले गर्दाखेरि यो धान बाली हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेको हुनाले यस दिनलाई हामी स्मरण गराउँदै हामी सबै कृषकहरूले मनाउनका लागि आज यहाँ उपस्थित भएका छौँ। यसै क्रममा धान बालीको उत्पादन र उत्पादकत्व बढाउनका लागि यस पालिकामा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। हाम्रो पालिकाबाट धान कार्यक्रमलाई चाहिँ प्रोत्साहन गर्नका लागि धानको पकेट कार्यक्रम, पकेट विकास कार्यक्रम, धानमा हामीले विभिन्न नवप्रवर्तन प्रविधिहरूलाई विस्तार गर्ने कार्यक्रम पनि भएको छ। धानको उन्नत जातको बिउहरू पनि हामीले हाम्रो गाउँपालिकाबाट यस पालिकामा प्रदान गरेका छौँ। साथसाथै हामीले धानमा बाली संरक्षणका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ, जसको कारणले गर्दाखेरि यस साँगुरीगढी गाउँपालिकामा धान खेती विस्तार र धानको उत्पादन र उत्पादकत्व वृद्धिका लागि विभिन्न कार्यक्रमहरू गरेर अनुदानका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन् भन्दै आफ्ना केही शुभकामना मन्तव्य राखिदिन साथै केही भनाइहरू राखिदिन हुनको लागि म आज यस २३औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव २०८३ का प्रमुख अतिथि यसै गाउँपालिकाका अध्यक्ष श्री जितेन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
२३औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव २०८३ आज हामी कुशेटारमा सम्पन्न गरिरहेका छौँ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका गाउँपालिका परिवारको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म सम्पूर्ण कृषक दाजुभाइहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज सरकारले यो धान दिवसलाई मनाउन सुरु गरेको २३औँ वर्षमा हामी पुगेका छौँ र साँगुरीगढी गाउँपालिकाले चौथो वर्षको रूपमा हामीले यहाँ अहिले कुशेटारमा यो २३औँ राष्ट्रिय धान दिवस सम्पन्न गर्न गइरहेका छौँ। राष्ट्रले खासमा यो उत्पादनलाई विशेष गरी धान उत्पादन गर्नको लागि प्रोत्साहन होस्, कृषकहरूलाई सम्मान होस् र कृषिप्रति आकर्षित गर्नको लागि पनि यो खालको कार्यक्रमहरू सम्पन्न गरिएको छ। र यसमा साँगुरीगढी गाउँपालिकाले हामी २०७९ सालबाट निर्वाचित भएर आइसके पछाडि हामीले हरेक वर्ष यो राष्ट्रिय धान दिवसलाई गाउँपालिकाले पनि एउटा उत्साहको रूपमा सम्पन्न गरेको म यहाँहरू सबैलाई सहर्ष जानकारी पनि गराउन चाहन्छु। अब यहाँ कुशेटारवासी यहाँहरू सबैलाई थाहा छ, अनुभव पनि भइसकेको छ। हामीले लगातार 3 वर्ष यहाँ सम्पन्न गऱ्यौँ। एक वर्ष हामीले फलामेटारमा जो चाहिँ 6 नम्बर वार्डमा गऱ्यौँ। तर यहाँ सबैभन्दा सम्भावना भएको ठाउँ र सबै कृषकहरू सहभागी भएर एक दिन रमाइलो गरेर यो उत्सवलाई हामीले सम्पन्न गरेका छौँ। आज सबै सहभागी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु गाउँपालिकाको तर्फबाट। कृषिमा हामीले आत्मनिर्भर हुनको लागि साँगुरीगढी गाउँपालिकाले आफ्नो लक्ष्य हासिल गर्नको लागि कृषि र पर्यटनबाट मात्रै सम्भावना छ भन्ने हिसाबले हामीले हाम्रो उद्देश्य लिएका छौँ, त्यो लक्ष्य लिएका छौँ। त्यो लक्ष्य प्राप्त गर्नको लागि पनि यो उत्सवहरूले, यस्ता खालको कार्यक्रमले यहाँका कृषक दाजुभाइहरूलाई हामी सम्मानित गरेका छौँ, उत्साह प्रदान गरेका छौँ। आज सिद्धेश्वरीमा आविको विद्यार्थी भाइ बहिनी पनि लिएर सर म्यामहरू आउनुभएको छ कि भाइ बहिनीहरूलाई पनि कृषिप्रति आकर्षित गर्नको लागि धान कसरी रोप्दो रहेछन्, धान कसरी फल्दो रहेछ भन्ने एउटा अनुभव देखाउनको लागि एउटा पाठशालाको रूपमा पनि उहाँहरूलाई चाहिँ अनुभवको लागि चाहिँ ल्याउनु भएको छ। म सिद्धेश्वरी आविका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु कि भाइ बहिनीहरूले आज खेलेर, हेरेर, देखेर पनि सिक्नुहुनेछ र सहभागी जो आज हामीले एउटा रमाइलोको लागि केही कार्यक्रमहरू सायद आयोजना गरेका छौँ। यो आयोजना पश्चात मलाई लाग्छ सबैजना यो दुईटा गरामा हामीले चाहिँ उत्सव मनाउँदैछौँ। यो दुईटा गरामा सबैजना सहभागी भएर हिलोमा खेलेर, हिलोमा चाहिँ डुबेर एकैछिन भए पनि रमाइलो गरौँ, एक आपसमा वर्ष दिनभरिको चाहिँ दुःखलाई बिर्सेर एकछिन भए पनि रमाइलो गरौँ, नाचौँ, गाउँ। कम्तीमा पनि यो राष्ट्रिय धान दिवसलाई राज्यले एउटा कार्यक्रम बनाएको छ। त्यो कार्यक्रमलाई हामीले ससम्मान यसलाई चाहिँ अझ राम्रो बनाउनको लागि गाउँपालिकाले चाहिँ आर्थिक सहयोग थोरै मात्र भए पनि हामीले सहयोग गरेका छौँ। मलाई लाग्छ यहाँका सहकारीले जो सिद्ध सहकारी संस्थाले अत्यन्तै भव्य रूपमा चाहिँ यहाँ सहभागी गराउनु भएको छ। मलाई लाग्छ आउँदो दिनमा अझ उत्कृष्ट कार्यक्रमहरू गरेर यहाँका कृषक दाजुभाइहरूलाई सम्मान गर्ने कुरा, यहाँको उत्पादनलाई बढाव गर्ने कुराहरूमा गाउँपालिकाले कृषि शाखा मार्फत हामी गर्ने नै छौँ। म अन्त्यमा कुशेटार साँगुरीगढी गाउँपालिकाको जे दिनमा अत्यन्तै अलिकति भौगोलिक बनावटको हिसाबले अलिकति टाढो भए तापनि अहिले अत्यन्तै सुविधाको हिसाबले यो तमर करिडोरको बाटोले अहिले सबैभन्दा सुविधा सम्पन्न अहिले वार्ड बनेको छ, यो टोल बनेको छ, यो बस्ती बनेको छ। कुशेटारवासी सम्पूर्ण आदरणीय अग्रजहरू र भाइ बहिनीहरू, युवा साथीहरू, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। साउन 1 गतेबाट हामी गाउँपालिकाको तर्फबाट यहाँको सेवा केन्द्रलाई उद्घाटन गर्ने गरी हामी तयारी गरिरहेका छौँ। अहिलेसम्म हामीलाई लाग्छ 3 वर्ष लगभग हाम्रो झप्तनन्दन दाई, त्यसै गरी तुलाराम दाईजीले चाहिँ नि तुलबहादुर दाईले हामीलाई गाउँपालिकाको स्वास्थ्य सेवा र वडाको सेवा प्रदान गर्नको लागि निःशुल्क रूपमा हामीलाई चाहिँ कोठा उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई पनि म सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। हामी यो आर्थिक वर्षको नयाँ आर्थिक वर्षको सुरुवाती दिनबाट कुशेटारको सेवा केन्द्रलाई सम्पूर्ण यो सेवा केन्द्रलाई चाहिँ तयारी गरेर त्यहाँबाट वडा र स्वास्थ्यको चाहिँ सेवा सुरुवात गर्ने कुरा पनि म यो समयमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। म सम्पूर्ण सहभागी आदरणीय व्यक्तित्वज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि यहाँहरूको उपस्थितिले हामीलाई लाग्छ यो कार्यक्रम झन्डै झन्डै हामीले यसपटक नगर्ने कि भनेर पनि कृषि शाखाले सल्लाह लिँदै गर्दाखेरि नगर्ने कि ढिलो त के, अब अलिकति यस वर्ष आर्थिक वर्षको चापले गर्दाखेरि सकिँदैन कि भन्ने गरिराख्नु भएको थियो। तर हामीले जसरी पनि यो कार्यक्रम गर्नुपर्छ, बजेट राखेका छौँ। यो कार्यक्रम हामीले हाम्रो लागि होइन, यहाँका कृषक दाजुभाइहरूको लागि हो। त्यसले गर्दाखेरि हामीले गर्नुपर्छ, जसरी पनि सम्पन्न गर्नुपर्छ भने पछाडि कृषि शाखा हाम्रो हरिजी, त्यसै गरी रिक्सा बहिनी लगायत कृषि शाखाका टिमले यहाँ आएर अत्यन्तै राम्रो र भव्य रूपमा चाहिँ आज सम्पन्न हुँदैछ। म सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै आगामी यो कार्यक्रममा सम्पूर्ण साथीहरूलाई सहभागी भइदिनको लागि म आग्रह पनि गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी, जय धान दिवस, धन्यवाद।
अब हाम्रो कार्यक्रमको दोस्रो सत्र सुरु हुन गइरहेको छ र दोस्रो सत्रमा हाम्रो के के कार्यक्रमहरू छ भन्ने कुरा म तपाईहरुलाई छोटो रूपमा जानकारी गराउन चाहन्छु। हाम्रो दोस्रो सत्रमा हामीले सबैभन्दा सुरु कार्यक्रम रहेको छ सामूहिक फोटो खिच्ने। सामूहिक फोटोको लागि फोटो खिचेर हाम्रो दोस्रो सत्र हामी सुरुवात गर्न गइरहेका छौँ। त्यसपछि रहेको छ हिले दौड प्रतियोगिता महिला पुरुष। यस हिले दौड प्रतियोगिताको प्रथम हुनुहुनेलाई पुरस्कार स्वरूप एउटा भाले रहेको छ र हिले दौड प्रतियोगितामा प्रतिस्पर्धाको रूपमा आफ्नो नाम लेखाउन इच्छुक हुने सहभागीहरूलाई आफ्नो नाम टिपाउनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै नाम टिपिदिन हुनको लागि म हाम्रो गाउँपालिकाका कर्मचारी सर श्री नरेन्द्र तामाङज्यूलाई पुरुष सहभागीहरूको नाम टिपिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै महिला सहभागीको नाम टिपाउनको लागि हाम्रो गाउँपालिकाका मिस मेनुका चौहान मिसलाई सम्पर्क गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। हिले दौड प्रतियोगिता पश्चात हाम्रो अर्को कार्यक्रम रहेको छ सामूहिक रोपाइँ कार्यक्रम। सामूहिक रोपाइँ कार्यक्रमको उद्घाटन हामी भकारी बाँधेर यस कार्यक्रमका प्रमुख अतिथिबाट भकारी बाँधेर हामी सामूहिक रोपाइँ कार्यक्रमको शुभारम्भ गर्दै सामूहिक रोपाइँ कार्यक्रममा समारोहमा हामी सरिक हुन पर्नेछ हाम्रो अर्को कार्यक्रममा। यसै क्रममा त्यसपछि हाम्रो कार्यक्रम रहेको छ रोपाइँ पश्चातको एउटा सामूहिक फोटो खिच्ने कार्यक्रम। त्यस पश्चात हाम्रो खाजा खानपिन कार्यक्रम रहेको छ। खानपिन कार्यक्रम सकाइ पश्चात हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहेको छ। पुरस्कार वितरण पश्चात हामी कार्यक्रम समापन गर्दै हामी आजको यस धान दिवस तथा रोपाइँ महोत्सवको कार्यक्रमको अन्त्य हुँदै अर्को साल फेरि भेट्नेछौँ भन्ने बाचा गर्दै अब हामी कार्यक्रमको दोस्रो सत्रमा प्रवेश गर्दछौँ। सामूहिक फोटो खिच्नको लागि सम्पूर्ण महानुभावहरूलाई अगाडि उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै आजको यस २३औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवलाई चाहिँ सफल पार्नका लागि उपस्थित भइदिनु भएको सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु।